दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी काङ्ग्रेस एमाले गठबन्धन सरकारको काम र यसको प्रभावकारिताका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका नेता डाक्टर गोविन्दराज पोखरेल हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, शुभ प्रभात।
अब अहिले सबैभन्दा चर्चित छ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा भइरहेको बीआरआईको छलफल। यो बीआरआईका बारेमा काङ्ग्रेस र एमालेको फरक फरक दृष्टिकोण र मान्यता भएपछि प्रधानमन्त्रीको चीन भ्रमण पनि सफल हुँदैन र काङ्ग्रेस एमाले गठबन्धन पनि टुट्छ, यो सरकार पनि गर्ल्याम गुर्लुम ढल्छ भन्ने यो विश्लेषण र चर्चाहरू छन्। डाक्टर साहबले कसरी हेर्नु भएको छ? तपाईँ सत्तापक्षका नेता के भन्नुहुन्छ?
अब मैले बुझेसम्म अब त्यो बीआरआईको कारणले सरकार ढल्दैन। सरकार त विभिन्न अब 7वटा बुँदा सम्झौता गरेका छन् र यो गणितीय रूपमा सरकार बलियो पनि छ। तर यो जुन बीआरआईको कुरा चाहिँ अहिले हाम्रो एक प्रकारको विवाद जस्तो देखिएको छ नि सतहमा, यसरी हामीले चाहिँ विवाद चाहिँ गर्नु हुँदैन, किनभने हामीलाई चाहिएको सहयोग हो। हामीले अहिले पनि हाम्रो कुल ग्राहस्थ उत्पादनको करिब करिब 42.5% हाम्रो वैदेशिक र स्वदेशी ऋण भइसक्यो। हामी अब अनुत्पादक क्षेत्रमा ऋण लिँदै गयौँ भनेदेखि हामीलाई समस्या पर्छ। अहिले जति पनि हाम्रो विकासको टर्ममा के भन्छ, जति पनि पूर्वाधारमा हामीले लगानी गरेका छौँ नि, त्यो पूर्वाधारमा लगानी गरेपछि त त्यसले रेभिन्यू दिनुपर्छ, त्यसबाट राजस्व बढ्नुपर्छ, आर्थिक गतिविधि बढ्नुपर्छ, त्यो छैन। तपाईँ अहिले भैरवाबाट तपाईँ अयोध्या, मथुरा, हरिद्वार घुमेर आउनुभयो भने तपाईँले त्यो टोल ट्याक्स हुन्छ नि बाटाको 3500 आइसी तिर्नुहुन्छ। त्यो किनभने त्यसले चाहिँ राजस्व सङ्कलन गर्ने प्रक्रिया बढायो कि ठुला ठुला पूर्वाधार बनायो, तर त्यसबाट सरकारले पनि कमाइरहेछ त्यहाँ, होइन? तर हामीले यहाँ बनाएका भ्यू टावर, हामीले बनाएका विभिन्न किसिमका अब कार्की टोलदेखि होइन पोखरेल टोलसम्म जाने बाटो बनाएको छौँ, त्यसबाट त्यसले हामीलाई चाहिँ केही दिएन। त्यस कारणले ऋण लिने भनेको चाहिँ हाम्रो उत्पादनशील पूर्वाधारको लागि हो, जसले हामीले त्यो ऋण तिर्न सकौँ। त्यो अवस्था नेपालको अहिले हाम्रो विकासको प्रक्रिया, हाम्रा नीति नियम, हाम्रा सरकारका क्षमता हेर्दा त्यस्तो देखिँदैन। त्यस कारणले हामीले भर्सक अनुदानमै पहल गर्नुपर्छ। यदि हाम्रा छिमेकी मित्र राष्ट्रहरूले हाम्रो विकास चाहनुभएको छ भने त्यसरी जाने हो। अब दोस्रो कुरा भनेको ऋण लिन हुँदैन भन्ने चाहिँ होइन। हामीलाई भोलि ठुलो प्रोजेक्टहरू आवश्यक पर्यो, हामीले विश्व ब्याङ्कबाट ऋण पाएनौँ, एडिबीबाट पाएनौँ, अथवा अरू हाम्रो जापान थुप्रै दाताहरू छ नि, हाम्रो भारत छ, हामीले सहुलियत रूपमा जस्तै भारतले हामीलाई एक्जिम ब्याङ्कबाट 1%मा 40 वर्षमा तिर्ने गरी दिन्छ। विश्व ब्याङ्कहरूले सबै हामीलाई हाम्रो बजेटमा देखिन्छ, हामीले भनेका आयोजना परियोजनामा दिन्छ। पहिलो 5-7 वर्षसम्म एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कको तिर्नु पर्दैन। प्रोजेक्ट हेरिकन अथवा ऋणको प्रकृति हेरिकन 30 देखि 40 वर्षमा तिर्न सक्छौँ। सरदर ब्याज 2% भन्दा कम हुन्छ। यो वर्ष ब्याज तिर्न सक्दैनौँ भने सार्न पनि सक्छौँ। यस्तो सजिलो बजेटमा देखिने, हामीले नै सञ्चालन गर्ने त्यो किसिमको प्रक्रियामा अब बीआरआईबाट यदि ऋण मिल्छ र हामीलाई आवश्यक छ भने त्यो पनि लिन हुन्न भन्नु हुँदैन। तर हामीले के देख्नुपर्छ, हामीले अहिले विश्व ब्याङ्कले दिएको ऋण, एसियाली विकास ब्याङ्कले दिएको ऋण पनि खर्च गर्न सकिरहेका छैनौँ, होइन? हामीलाई ऋणको आवश्यकता छ, तर दिएको ऋण अथवा एउटा एलोकेट गरेको ऋण पनि हामीले आयोजना परियोजनाहरू सम्पन्न गर्न नसकेर।
तर जटिलता कहाँ हो भने बीआरआईका सम्बन्धमा काङ्ग्रेस एमालेको फरक फरक दृष्टिकोण हो। अझ शङ्का कहाँ रह्यो भने जुन दिन एमाले नेतृत्वसँग अथवा काङ्ग्रेस एमालेको गठबन्धन सरकार बन्ने समझदारी बन्यो, त्यही दिन काङ्ग्रेसले बीआरआई अनुदानमा लिने, ऋणमा नलिने निर्णय गरेको छ, त्यही दिन निर्णय गरेको छ। यो हाम्रो पृष्ठभूमि हो। अब अहिले प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, तयारी के छ? बीआरआईको कार्यान्वयन सम्झौता गर्ने। काङ्ग्रेस र एमालेको धारणा नै फरक फरक भएको बेलामा यो कार्यान्वयन सम्झौता कसरी सम्भव होला?
अब यसो छ, तपाईँले जुन यसले कार्यान्वयन सम्झौता भनेर आइरहेछ नि जुन बजारमा, अब मैले त्यति धेरै त छैन, तर मैले थाहा पाएअनुसार चीनले जम्मा मोरक्कोसित मात्रै त्यो खालको कार्यान्वयन सम्झौताको सम्झौता हस्ताक्षर गरेको छ। अरू देशसित द्विपक्षीय सहयोग आदान प्रदान विभिन्न खालका अथवा एउटा सैद्धान्तिक खालको गरेको छ। तर कुरा के हो भनेदेखि अहिले हामीलाई विश्व ब्याङ्क एडिबीले दिएको ऋण पनि हामीले खर्च गर्न सकेका छैनौँ। एक्जिम ब्याङ्क इन्डियाले दिएको 40 वर्षलाई 1% दिएको ब्याज भूकम्पको बेला ल्याएको पनि त्यो पनि खर्च गर्न सकेका छैनौँ। हाम्रा आयोजना परियोजनाहरू ढिलो भएको छन्। त्यसकारणले अहिले नै अनुत्पादक क्षेत्रमा जसले हामीलाई तुरुन्तै हामीलाई आम्दानी गर्दैन, पूर्वाधार त आम्दानी दिनु पऱ्यो नि। अब हामीले एमसिसीमा पाएको अनुदान 500 मिलियन डलर त अहिलेसम्म पनि एमसिसीको कारणमा जानै यति ढिलो भइरहेछ, बल्ल जाँदैछ। त्यस कारणले ऋण कति बेला लिने, कसरी लिने, कुन टर्म्स एन्ड कन्डिसनमा लिने भन्नेको त्यो सरकारको निर्णय हो। र त्यसमा वास्तवमा अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले सबै दलको मिटिङ राखेर एउटा चाहिँ देशको भर्सन के हो त, उहाँ विदेश जाँदै हुनुहुन्छ, हाम्रा साना दल त्यो के अरे हाम्रो जनमत पार्टीदेखि लिएर नेपाली काङ्ग्रेससम्मको वैदेशिक नीति के हो, हाम्रो देशको विकास गर्नलाई हामीले ऋण लिने, उत्तर दक्षिणकासित कस्तो किसिमको सम्झौता गर्ने हो, त्यो त राजनीतिक सहमति कायम गर्नु पर्यो नि। तपाईँले यो एउटा एजेन्डा बजारमा फालिएर यस्तो भू राजनीतिक रूपले हामी संवेदनशील ठाउँमा छौँ।
त्यो त यो होमवर्क नगरिकन चिन जानु ठिक छ प्रधानमन्त्रीले?
होइन, होमवर्क गर्दै होला भित्र, सबै चिज बाहिर भन्न पनि पर्दैन, किनभने यो त कुटनीतिक होइन।
न दलहरूको समान धारणा त हुनु पर्यो नि,
अब दलहरू पनि अब सम्माननीय प्रधानमन्त्री होइन सम्माननीय प्रधानमन्त्री र हाम्रो आदरणीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा त बोल्नु भएको छैन नि त्यसरी।
कम्तीमा सत्ता पक्षको समान धारणा हुनु पर्यो।
अब अरू जस्तै म केन्द्रीय सदस्य छु, कान्छु केन्द्रीय, म बोल्छु, मेरो भर्सन चाहिँ अनुदान लिने, यदि ऋण लिनै पऱ्यो भने विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कको टर्म्स एन्ड कन्डिसनमा लिने भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यसले गर्दाखेरि हाम्रो द्विपक्षीय सम्बन्ध हुन्छ। तर यसमा जसले सरकारको नेतृत्व गरेको छ त्यसले सबै दलहरूसित कमसेकम संवाद गरेर त्यहाँ पनि अब गोप्यता राख्न सक्ने, किन यो कूटनीतिक मामला भनेको धेरै गोप्य हो। अब अहिले तपाईँले भारतले रुससित चाहिँ तेल किनिरहेछ, भारत पत्रिकामा त छलफलमा त आएको छैन, कति मूल्यमा किनेको छ, के गरेको छैन नि। त्यसैले द्विपक्षीय विषयहरू अझ हामी जस्तो देश, यस्तो शक्तिमान राष्ट्रहरू, आर्थिक रूपले सामरिक रूपले शक्तिशाली भएको राष्ट्रहरू चीन र भारतको बिचमा छौँ। अमेरिकामा अर्कै किसिमको सरकार आएको छ, उसले चाहिँ अब चीन र इन्डो पेसिफिक चाहिँ बढी महत्त्वपूर्ण छ, युक्रेन रसिया महत्त्वपूर्ण होइन भन्न थालिसकेको छ। यस्तो संवेदनशील विषयमा सरकारले गोप्य रूपले तर सबैसित सहमति राखेर भोलि हाम्रो दुइटै छिमेकीसँग सम्बन्ध राम्रो भइराख्ने हिसाबले सरकारले संवेदनशील भएर जानुपर्छ
तर यो बिचमा चाहिँ प्रधानमन्त्री ओलीको एउटा स्टेटमेन्ट आएको छ। अस्ति नै उहाँहरूको जागरण सभा थियो, त्यो जागरण सभामा उहाँले के सङ्केत गर्नुभयो भने हामी ऋण लिन सक्ने अवस्थामा छैनौँ।
होला। त्यो होइन,
त्यो भनेको उहाँले बीआरआईप्रतिको आफ्नो जो पोजिसन हो त्यो चेन्ज गरेको देखिने हो।
म चाहिँ के भन्छु भने त्यहाँ चाहिँ नेकपा एमालेको अध्यक्ष केपी ओली बोल्नु भएको थियो। म चाहिँ सम्माननीय प्रधानमन्त्री, मेरो देशको प्रधानमन्त्रीको कुरा गर्छु। मेरो देशको प्रधानमन्त्री जोसुकै पार्टीको होस् होइन, यो त बहुदलीय व्यवस्था हो नि, यहाँ त जो पनि प्रधानमन्त्री हुनसक्छ। उहाँले के गर्नुपर्छ, उहाँले लिने भनेको देशको लागि हो। र हामीले वैदेशिक मामलामा यदि हामी कसैले केही जानेका छौँ, सुझाव दिनु छौँ, सही सुझाव दिनु सक्नुपर्छ। यसमा एमाले यसो गर्यो, काङ्ग्रेसले यसो गर्यो, माओवादीले यसो गर्यो अथवा जनमत पार्टीले यसो गर्यो भन्ने कुरा होइन। यसमा चाहिँ राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ र त्यसको नेतृत्व चाहिँ सम्माननीय प्रधानमन्त्रीले लिनुपर्छ र उहाँले जे सम्झौता गर्नुहुन्छ त्यो देशलाई, भविष्यमा हामी कुनै विवादमा नपरिकन हाम्रा छिमेकीहरूसित सबैसित राम्रो सम्बन्ध राखेर अहिले बदलिँदो परिस्थिति जुन छ नि विश्व परिस्थिति त्यो र अर्को अर्थतन्त्र, अस्तिको मङ्सिर 6 गतेको हेर्नुभयो भने हामी 100 अर्ब घाटामा छौँ। हाम्रो उठ्ने राजस्व र हामीले गर्ने खर्चमा 100 अर्ब घाटामा छौँ। अब प्रदेश सरकारका मुख्यमन्त्रीहरूले 6-7 वटा सल्लाहकार राख्छन्। हुँदा हुँदा प्रदेशले वैदेशिक सल्लाहकार, जनसम्पर्क सल्लाहकार भनेर गाडी दिएर कार्यकर्ताहरू पालेका छन्। यता गाउँपालिकाले चाहिँ प्रतिष्ठान सर्तिष्ठान, नगरपालिकाले प्रतिष्ठान गरेर भन्दाखेरि यो भीमकाया संरचना, त्यसै त 37,000 जनप्रतिनिधिले मासिक भत्ता बुझ्छन् देशमा, यति सानो देशमा मासिक राम्रै भत्ता बुझ्छन्। अब प्रदेशमा 2/3 सरकार आएको छ, झन् फजुल खर्च घट्न प्रदेशमा मन्त्रालय बढाउने, अब प्रधानमन्त्रीले 43-45 जना सल्लाहकारहरू राख्ने, यो किसिमको जुन एक प्रकारको अङ्ग्रेजीमा भन्छ नि let loose व्यथितिले गर्दाखेरि हाम्रो सार्वजनिक ऋण पुगेर अहिले करिब करिब जिडिपीको 42% पुग्न थालिसक्यो होइन, 40को हाराहारभन्दा बढिसक्यो। अब भोलि यो अवस्थामा यता सुशासन कायम नगर्ने, फजुल खर्च गर्ने, लगानी गर्ने, उत्पादन नदिने क्षेत्रमा होइन, अब हाम्रो त अर्थतन्त्रको मेरुदण्ड हो नि त पूर्व पश्चिम राजमार्ग र उत्तर दक्षिण कोरिडोर, यिनको 24 घन्टा गाडी चल्ने अवस्था नहुने। अब यहाँ ऋण ल्याएर कहाँ कुन सनक चढेको नेतालाई कुन एउटा उत्पादनै नहुने एउटा पूर्वाधारमा लगानी गर्नु छ कि चाहे जुनसुकै देशबाट त्यस्तो ऋण चाहिँ ऋण लिनलाई पहिला प्रोजेक्ट तयार हुनु पर्यो। त्यो प्रोजेक्टले हामीलाई दिन सक्ने रेट अफ रिटर्न कति छ अथवा कुनै चिज दुईवटा हुन्छ, विकास गर्ने एउटा रणनीतिक हिसाबले पनि गर्न सकिन्छ, त्यसले हामीलाई उत्पादन त नदेला तर रणनीतिक हिसाबले महत्त्वपूर्ण प्रोजेक्ट हो भनेपछि त्यसमा ल्याउनु पऱ्यो ऋण। अर्को हाम्रो चाहिँ एउटा देशलाई एकताबद्ध गर्न, कर्णाली र चाहिँ बर्दियालाई जोड्ने होइन, सङ्खुवासभा र चाहिँ तपाईँको यता सप्तरी र सुनसरीलाई जोड्ने भने यो देशलाई एकताबद्ध गर्नलाई चाहिने पूर्वाधारमा पनि ऋण लिने फरक परेन।
तर यसपटक के भयो भने
तर मैले भन्दैछु जब देशले अलरेडी 42% भइसक्यो, हाम्रो आर्थिक पछिल्लो क्वार्टरमा हाम्रो जम्मा जिडिपी ग्रोथ 2% छ, यो अवस्थामा हजुवाका भरमा निर्णय चाहिँ लिनु हुँदैन। तर म के भन्छु भने सबै दलले, चाहे मेरो दलले होस् चाहे अर्को दलले होस्, यस्ता वैदेशिक मामलामा म मिडियालाई पनि तपाईँको मिडिया मार्फत गर्छु र यो थुप्रै विज्ञ साथीहरू चाहिँ टिभीमा आएर पनि देख्छु, यो प्रो एन्ड कन्ट्रा होइन कि यो त नेपाल हो। केपी ओली अहिले नेपालको प्रधानमन्त्री हो, मेरो उहाँसितको थुप्रै कुरामा असहमति छ उहाँको कार्यशैलीतिर, तर उहाँ परराष्ट्र विदेश भ्रमण गर्दै हुनुहुन्छ, उहाँले निर्णय लिने जुन लिनुहुन्छ त्यसले देशलाई र भविष्यको पुस्तालाई असर गर्छ। त्यस कारण त्यसमा हामी सबैले कन्स्ट्रक्टिभ
यसरी निर्णय लिने प्रक्रियामा स्वदेशी विदेशीहरूको दबाव, जस्तो हामीले त बिआरआईमा सैद्धान्तिक सहमति गरेको हो नि, अब आज हामी ब्याक हुने त्यो लक्षण देखाइरहेका छौँ।
होइन भन्ने नि अहिले हामीलाई
अमेरिकन प्रभावमा सरकार पर्यो, अमेरिकन प्रभावमा काङ्ग्रेस एमालेको गठबन्धन पर्यो, प्रधानमन्त्रीको ऋण नलिने अभिव्यक्ति कतिखेर आयो, त्यो भन्ने बित्तिकै उहाँले एलन मस्कसँग कुराकानी गर्नुभएको छ। एलन मस्क अहिले चाहिँ अमेरिकन आउने सरकारको, डोनाल्ड ट्रम्पको सरकारको एउटा महत्त्वपूर्ण जिम्मेवारी उहाँले प्राप्त गर्नुभएको छ, डोनाल्ड ट्रम्पलाई जिताउनु भएको छ।
म त होइन म
उहाँले एलन मस्कसँग कुरा गर्नुहोस्, चीनको प्रोजेक्ट फेल गराएर अथवा त्यो बिआरआईले अस्वीकार गरेर अमेरिकन लबीमा काङ्ग्रेस एमाले सहितको गठबन्धन प्रवेश गर्न लागेको हो कि होइन?
सबभन्दा पहिला त हामीले यो कुरामा गौरव मान्नुपर्छ, हाम्रो देशको प्रधानमन्त्रीले एलन मस्कसित काम गर्यो। यो नेकपा एमालेको अध्यक्षले गरे होइन, देशको प्रधानमन्त्रीले गरेको होइन। यो यसले एमालेलाई क्रेडिट होइन कि सरकारलाई क्रेडिट दिनुपर्छ, कमसेकम त्यति हिम्मत त गर्यो नि उहाँले। केले
एलन मस्कसँग कुरा गर्नु भनेको यत्रो क्रेडिटको कुरो, यत्रो सफलता।
के होइन, सुन्नुहोस् न, तर मलाई अब त्यसको म पोजिटिभ पार्ट हेर्छु। एलन मस्कले अहिले अब भोलि अमेरिकन ट्रम्पको सरकार आयो भने उसले $2 ट्रिलियन बजेट सरकारको फजुल खर्च घटाउँदैछ एलन मस्कले। हामी यहाँ 2 खर्बको घटाउन सकिन्छ भनेर थुप्रै प्रतिवेदनहरूले दिएका छन्। एलन मस्कबाट हामीले सिक्ने के हो भने कि प्रविधिमा जुन फड्को मारेको छ हाम्रा युवा पुस्तालाई एउटा चाहिँ त्यसले आशा जगाउन सक्छ। अर्को कुरो चाहिँ उसबाट हामीले सिक्ने के भने कि यो हाम्रो जुन भीम काया, यो देशको अर्थतन्त्र धान्न नसक्ने यो संरचनाहरू छन् नि, यिनलाई अङ्ग्रेजीमा भन्छ कि government should be lean, thin and smart. दुब्लो, पातलो तर फुर्तिलो हुनुपर्छ कि सरकार, होइन? त्यो किन हुनुपर्छ भने दुब्लो भनेको नियम कानुनहरू कम हुनु पर्यो यहाँ, होइन? तपाईँ अस्ति एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो, सिङ्गापुरमा यो खरिद प्रक्रियामा तपाईँले हेऱ्यो भने 90वटा दफा छ अरे, हाम्रो 400वटा दफा छन् रे खरिद नियमावलीका सम्बन्धित दफाहरू। भन्दाखेरि यो सरकारलाई नियम कानुनै यति धेरै बनाइदिएको, यसलाई चाहिँ भद्दा बनायो कि यसलाई लिन बनाउनु पऱ्यो, एकदम सर्टमा जानु पऱ्यो। चाहिँ जे चिज पनि तपाईँले आज प्रधानमन्त्रीले भनेको चिज भोलि चाहिँ तल्लो जिल्लामा भएको कार्यालयले कार्यान्वयन सिधै गर्न सक्ने हिसाबले त्यस्तो लिनु।
हामीले गऱ्यौँ के भने, मैले जान्न चाहेको कुरो, चिनिया परियोजना अस्वीकार गर्ने, चीनसँग सहकार्य नगर्ने, भएको सम्झौता पनि हामी त्यसलाई कार्यान्वयनमा नलैजाने, तर अमेरिकालाई लगानी गर भनेर इन्भाइट गर्ने।
मैले भने एलन मस्क होइन, यसो छ, लगानी त सबैलाई गर भन्नुपर्छ हेर्नुहोस्, तर दुईवटा कुरा चाहिँ भू राजनीतिक विषय चाहिँ धेरै जटिल बन्दै गएको छ अहिले। तर एलन मस्क अब भविष्यमा हुने मन्त्रीसित कुरा गर्दैमा अब अमेरिकन लबीमा गयो भन्न त मिल्दैन, बढिसक्यो
एमसिसी हामीले अगाडि बढाइसक्यौँ, उनलाई स्टार लिङ्क त्यसका बारेमा पनि कुराकानी भएको छ, यो इन्टरनेट सेटेलाइटका सम्बन्धमा, र यहाँ लगानी गर्नुहोस् आउनुहोस् भनेर प्रधानमन्त्रीले welcome गर्नुभएको छ। अब चीन र अमेरिकाको सम्बन्ध के हो दुनियाँलाई थाहा छ, एमसिसीलाई चीनले कसरी हेर्छ, बिआरआईलाई अमेरिकाले कसरी हेर्छ यो थाहा छँदैछ। यो परिप्रेक्ष्यमा चीनसँग डिल भइरहेको बेलामा हाम्रो बिआरआईको सम्बन्धमा हामीले सिधै अमेरिकालाई इन्ट्रेस्ट देखायौँ बढी।
होइन, त्यस्तो होइन, सबैलाई देखाउनुपर्छ, जर्मनीलाई पनि देखाउनुपर्छ, तर त्यो चाहिँ तपाईँको व्यवस्थापकीय क्षमता हुनु पऱ्यो क्या मेन चाहिँ। तपाईँले चीनसित कुरा गर्दा भारत रिसिने, भारतसित गर्दा चीन रिसिने, अथवा अमेरिकासित कुरा गर्दाखेरि चीन रिसिने भन्ने माहौल तपाईँले क्रिएट गर्न सक्नु परेन होइन। तपाईँ त सबैसित संवाद गर्न सक्नुहुन्छ नि, तर तपाईँले लिने गतिविधि उनले के हेर्छ, आफ्नो सुरक्षाको चासो हेर्छ होइन। जुन यहाँ पहिला 2-3 महिना अगाडि यो मुन्रो डक्ट्रिन भनेर चाहिँ व्यापक जुन बहस भने त्यसको अर्थ के थियो भनेदेखि हामी जस्तो सानो मुलुकमा एउटा छिमेकी मुलुकले आएर केही गर्यो भने अर्को मुलुकले हेर्छ है, किनभने उसले चाहिँ त्यहाँ के भइरहेछ भन्ने हेर्छ भने त। त्यस कारणले त्यो नेपालमा चीनसित हामीले विभिन्न किसिमका गतिविधिहरू गर्दै गर्दाखेरि अर्को देशले कसरी हेर्छ होइन, उसको पनि इन्ट्रेस्ट हुन्छ। किन हामी त त्यो भू राजनीतिक रूपले त्यस्तो अवस्थामा छौँ नि। हाम्रो यो सडकमा यहाँका उग्रवादीहरूले होइन, चाहे अति राष्ट्रवादी हुन् अथवा अति लिबरलवादी हुन् अथवा एउटातिर ढल्केर कुरा गर्नेहरू विज्ञहरूले कुरा गरे जस्तो होइन नि। यो त परराष्ट्र सम्बन्ध भनेको त एकदम सन्तुलित भएर हाम्रो अर्थतन्त्रलाई प्रभाव पार्ने नसकेको गरी, जस्तै समदुरी भन्छ नि, समदुरी भन्ने सम्बन्ध हुँदैन क्या। चीनसित हामीले प्रविधि पैसा ल्याउन सक्छौँ, व्यापार गर्छौँ। भारतसित त हाम्रो चाहिँ भाषा मिल्छ, संस्कृति मिल्छ। हाम्रा बाबुआमालाई चाहिँ हामीले वैकुण्ठ तार्नलाई चाहिँ हामी त्यहीँ तीर्थव्रत बनारस, त्यहीँ अयोध्या, मथुरा त्यहाँ जानुपर्छ। त्यो अर्कै सम्बन्ध हो नि भारतसितको। त्यस कारणले यो सम्बन्ध सबै देशसित फरक फरक खालको सम्बन्ध हुन्छ। अब हाम्रो झन्डै 80% व्यापार चाहिँ भारतसित हुन्छ होइन। त्यस कारणले हामीले विद्युत अहिले भारतमा बेच्दैछौँ, भारत हुँदै श्रीलङ्का र बङ्गलादेश जाँदैछौँ। त्यस कारणले कुनै पनि देशले हामीसँग भएको उसको समझदारीमा बाधा नपर्ने गरी, त्यसमा खलबल नआउने गरी गर्न सकेर अर्को देशसित सम्बन्ध गाँस्नुपर्छ, चाहे जेसुकै गर्नुहोस् तपाईँले। त्यही गर्न भनेर त तपाईँलाई प्रधानमन्त्री मन्त्री बनाएको हो
त्यो सामर्थ्य ल्याकत हाम्रो गभर्मेन्टमा छ, अहिलेको गभर्मेन्टमा।
होइन। त्यो विकास गर्नु पर्यो, विज्ञहरूसित सल्लाह लिनु पर्यो। त्यस कारणले हामी सबैले के देख्नुपर्छ नि, मैले भनेको चाहिँ यो वैदेशिक मामलामा चाहिँ सरकारले जानेर नजानेर भए पनि सरकारलाई हामी सबैले सहयोग गर्नुपर्छ। कस्तो सहयोग गर्नुपर्छ, हाम्रो देशको राजनीतिक प्रणाली, हाम्रो देशको आर्थिक प्रणालीमा चाहिँ भोलि खलबल नआओस्, बरु यसमा राम्रो किसिमले बढ्दै जाओस् भनेर
हामीले त बाह्य राष्ट्रहरूलाई सन्तुलित अवस्थामा राख्नुको त कुरै छोडौँ, सत्ता गठबन्धन, यो गठबन्धनमा आबद्ध जो दलहरू छन् उनीहरूलाई नै एकीकृत गर्न सकेका छैनौँ।
होइन।
स्वयं यो सरकारका बारेमा काङ्ग्रेसभित्रैबाट फरक फरक धारणाहरू आउन थालिसक्यो।
होइन यसो छ त्यो त
शेखर कोइराला पुरै असन्तुष्ट हुनुहुन्छ अहिले।
होइन, यसो सरकारको बारेमा त भित्री कुरामा त असन्तुष्ट हुनु पाइन्छ तपाईँ, त्यो त लोकतन्त्र नै हो नि। अब मेरो पार्टी सरकारमा छ भने म मुख बन्द गरेर बस्नु भएन नि। मैले त मेरो सरकार होइन, मेरो सरकारले होइन, म भन्छु बाह्य कुरामा म सरकारको आलोचना धेरै गर्दैन, किनभने सरकारले संयमित भएर सबै दल र विज्ञसित सल्लाह लिएर अगाडि बढ्नुपर्छ बाह्य कुरामा।
हामी आफै एकबद्ध छैनौँ अनि बाहिरलाई हामीले सन्तुलित अवस्थामा राख्नौँ,
म सरकारको आलोचना आन्तरिक कुरामा गर्छु, किन मेरो सरकारले राम्रो काम गर्यो भने म राम्रो बाटो हिँड्न पाउँछु, मेरो गाडीमा टायर पङ्चर हुँदैन, बाटोको खाल्टो राम्रो भने मैले सरकारले राम्रो काम गरोस् भनेर सरकारको आलोचना गर्छु कि सरकारले सुनेर ल यो नराम्रो भएछ, बजारमा त यस्तो हल्ला आयो भने त्यसले सुध्रियोस् भनेर। तर बाह्य कुरामा चाहिँ भर्सक प्रधानमन्त्रीज्यूले समन्वय गरेर सबैको एउटै भोइस, सबैको एउटै विचार र त्यो विचार लिँदाखेरि यो जुन भू राजनीतिक विभिन्न डाइमेन्सन छन् नि त्यसलाई पनि ख्यालमा राखेर, किन तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ पौडी खेल्दाखेरि तपाईँ कसरी हुनुहुन्छ, उकालो चढ्दाखेरि तपाईँ कसरी जानुहुन्छ, तपाईँको अवस्था हेरेर हुन्छ नि।
त्यो एउटा ट्याक्टफुलनेस चाहिँ चाहियो।
ट्याक्टफुल नभए तपाईँ किन पद दिने? तपाईँ प्रधानमन्त्री र मन्त्री त पुरस्कार दिन तपाईँ लामो समय राजनीतिमा लाग्नुभयो चुनाव।
तपाईँले चाहिँ प्रधानमन्त्रीलाई यो सुझाव दिनुभयो, तर प्रधानमन्त्री के गरिरहनु भएको छ भने अराजकता अन्त्यको निम्ति, अस्थिरता अन्त्यको निम्ति, निराशा अन्त्यको निम्ति सडकमा जानुभएको छ। यो तपाईँको पार्टनर है एमाले जो सरकारमा छ, यो शैली ठिक छ?
अब मेरो होइन, मेरो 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 यसमा व्यक्तिगत मेरो धारणा भन्छ भने यो शैली ठिक छैन। प्रधानमन्त्रीले त्यो ऊर्जा सिंहदरबारमा बसेर यी सारा प्रोजेक्टका हाकिमहरूलाई बोलाएर त्यो दिनको समय हुन्छ नि, जति पनि पूर्वाधार योजनाका हाकिमहरूलाई बोलाएर लन्च खुवाएर सबैलाई आफ्नो प्रोजेक्टको प्रस्तुति गर्न लगाएर के के गल्ती कमजोरी छन् अनि मन्त्रीलाई त्यहाँ राखेर, सचिवलाई त्यहाँ राखेर, निजी क्षेत्रलाई त्यहाँ बोलाएर त्यसको सोलुसन त्यहीँ क्याबिनेट, त्यहीँ साइडमा क्याबिनेट मिटिङ राखेर भटाभट निर्णय गरेर गरिदिएको भए देशले ताली ठोक्थ्यो नि त
उहाँ त प्रतिशोधमा केन्द्रित जस्तो देखिन्छ।
होइन। प्रधानमन्त्री
आफ्नो आलोचना कसले गरिएको छ, आफ्नो विरोध कसले गरिएको छ, तिनीहरूको धज्जी उडाउने, त्यो बाहेक केही देखियो र?
त्यस्तो प्रधानमन्त्रीले त्यस्तो मेरो व्यक्तिगत धारणामा त्यो उहाँले गरेको कार्यक्रम अथवा उहाँलाई कसले उक्सायो पार्टीभित्रका, त्यो चाहिँ वाइघात कार्यक्रम थियो, गर्ने हुन्थेन। म त के भन्छु नि, मैले फेरि भने त्यही दिन प्रधान
ती व्यक्ति, त्यो दल तपाईँहरूको पार्टनर छ कि सरकारमा?
होइन, अब यसो संसदमा गणितीय हिसाबले विभिन्न कारणले अब एउटा राजनीति स्थिरता होला, व्यापक रूपमा निर्दयी भएर सुधार गर्लान् भनेर यो दुईटा दलहरू मिल्नुपर्छ भनेर पहिलेदेखि भनेको। तर त्यो हामीले आशा गरे अनुसार सरकार अहिले चाहिँ गतिमा गएको चाहिँ देखिन्न। आशा गरौँ अझै समय छ, 3 महिना भयो भनौँ अहिले होइन, हनिमुन पिरियड भर्खरै सकियो, त्यसैले
सरकारले जसरी काम गर्नुपर्ने हो त्यो प्रभावकारिता देखिएको छैन।
छैन त्यस्तो चाहिँ।
तपाईँ असन्तुष्ट हुनुहुन्छ।
अब एक दुईवटा जस्तै स्वास्थ्य मन्त्रीले एक दुईवटा राम्रो काम गर्नुभएको छ होइन, त्यसै कृषि मन्त्रीले अब तपाईँ यो ऋण तिर्नु भएको छ, खेलकुद मन्त्रीले पनि एक दुईवटा राम्रो काम गर्नुभएको छ। अरू मन्त्रीहरूको त त्यति, ऊर्जा मन्त्रीले पुरानै चिजलाई पनि अलिकति अगाडि बढाउनु भयो जुन यो व्यापारको लागि होइन, यस्तो कुराहरू देखेँ होइन।
जे होस् काङ्ग्रेसकै मन्त्रीले राम्रो काम गरेका छन्, जति नाम लिनुभयो काङ्ग्रेसकै लिनुभयो त।
अरू मन्त्रीहरू तपाईँको चाहिँ होइन, तर उपस्थिति नै देखिएको छैन अरूको त होइन, काङ्ग्रेसको पनि अरूको पनि उपस्थिति देखिएको छैन नि।
तर सरकारले प्रतिशोध त आफ्नै देशका कर्मचारीसँग पनि लिइरहेछ। हेर्नुहोस् न कुलमानलाई के गरिरहेछन्, एउटा समिति बनायो पूर्व प्रधान न्यायाधीशको, त्यो ठिक हो, यो शैली ठिक छ?
यसो छ। अब यो चाहिँ आफ्नो शासकीय क्षमताको चाहिँ सही सदुपयोग भएन कि
कर्मचारीले नटेरेको रूपमा लिन सकिन्न, कर्मचारी अनुशासनमा बस्नु पर्दैन, कुलमानले अनियमितता गर्न सक्दैनन्, उनीमाथि छानबिन हुन सक्दैन।
होइन, त्यो सरकारको होइन। यसो छ, तपाईँले गर्ने उपाय नै छ कि त्यो। तपाईँ आफू प्रधानमन्त्री स्वयं भएर कर्मचारीले काम गरेन भन्नु पाइएन नि। कर्मचारीले काम गरेन भन्ने त जनताले भन्ने हो त नि, होइन।
दुई दुईटा समिति बनाएको छ, एउटा चाहिँ विद्युतको बिजुलीको सम्बन्धमा, अर्को चाहिँ विद्युत प्राधिकरणको अनियमितता छानबिन गर्न। हामी कहाँ त अनियमितता छानबिन गर्ने अख्तियार लगायतका अन्य निकायहरू छन् नि।
त्यो चाहिँ तपाईँको ध्यान त्यहाँ मुख्य मुद्दा चाहिँ व्यवसायीहरूले विद्युतको जुन विद्युतको बिल तिरेनन् भन्ने कुरा हो, त्यसको थुप्रै प्रतिवेदनहरू आइसक्यो।
अर्को कुलमानको करप्सनसँग पनि जोडिएको छ,
अनि त्यो त कुलमानको करप्सन छ भने त हामीसँग अख्तियार छ, सतर्कता केन्द्र छ, त्यो त छँदैछ नि। फेरि अर्को एउटा आयोग गठन गर्नु पर्दैन थिएन।
जरुरी थिएन। काङ्ग्रेस ठुलो ठुलो हेरेर बसिया छ।
अब यसो छ, तपाईँ हामीले के भने यो जति पनि भएका संरचनालाई पङ्गु गर्दै जान्छौँ नि, तब त्यसको प्रतिफल नराम्रो हुन्छ भोलि। अब अख्तियारको के काम त नि, सतर्कताको के काम त? उसले कुलमानजीले त्यहाँ भ्रष्टाचार गरेको छ भने त अख्तियार छँदैछ नि, होइन। अब अख्तियारले छानबिन गरेन भने फेरि अर्को छानबिन आयोग गरेन भनेपछि त्यो चाहिँ प्रतिशोध, त्यस्तो चाहिँ गर्नु हुँदैन।
यसको जिम्मेवारी त काङ्ग्रेसले पनि लिनुपर्ने भयो नि।
मैले फेरि होइन, मैले कुलमानजी सबै ठिक गर्नुभयो होला अथवा गर्नुभएको छैन, त्यो भित्रको आन्द्रा भुँडी मलाई थाहा छैन होइन। तर तपाईँले चाहिँ अब आफू अन्तर्गतको निकायको व्यक्तिलाई सरुवा गर्न, हटाउन, राख्न तपाईँले सक्नुहुन्छ होइन। तपाईँलाई चित्त बुझेन भने हटाइदिइ भइहाल्यो नि, चित्त बुझेन भने।
स्वयं प्रधानमन्त्री जोडिएका घटनाहरू पनि छन्, प्रधानमन्त्री मुछिएका घटनाहरू छन्। उनको अहिले कम्बोडियाको प्रकरण आइरहेको छ, उनको गिरिबन्धुको कुरा छ। हिजो एमालेका नेता मन्त्रीहरू मुछिएका ओम्नी लगायत यति होल्डिङ्स थुप्रै कुराहरू छन्। यिनको त कसैले उच्चारणै गर्दैन सरकारमा बसेकाको, होइन?
यसो छ होइन, त्यो यसो छ।
उही कुलमान भनेको छ, उही रवि लामिछाने भनेको छ,
तपाईँ अहिले चाहिँ दुईवटा चिज छ। तपाईँ अहिले हेर्नुभयो भने जस्तै अमेरिकामा ट्रम्पले जित्यो नि, मूलधार CNN, BBC, त्यहाँको सबै एउटा एक दुईवटा पेपरले बाहेक सबैले चाहिँ कमला ह्यारिसलाई इन्डोर्स गरे, मेन मूलधारको मिडियाले गरेर पनि ट्रम्पले जितेर आयो। अब अहिले यो प्रविधिले यस्तो गरिदिएछ कि तपाईँले चाहिँ जे गर्नुहुन्छ तपाईँले नगर्नुहोस्, तर जनतासँग खबर, किन विकल्पमा थुप्रै छन् नि। अब यत्रो टेलिभिजन स्टेसन राखेर पत्रकारलाई तलब दिएर जुन एउटा न्यारेटिभ जुन बन्थ्यो नि, सन्देश जान्थ्यो नि, अहिले त तपाईँ एउटा मोबाइलमा लिएर तपाईँले त्यहीँ बनाउन सक्नुहुन्छ। अहिले त्यो एकजना के टङ्क ढकाल भन्नेले अहिले युट्युबमा हङ्गामा मचाइरहनु भएको छ, सबै तथ्य अब के कति हो त्यो म पनि होइन डिटेलमा मलाई थाहा छैन, तर जे होस् एउटा उहाँको एनालाइसिस गर्ने तरिका देखिन्छ।
हाम्रो साथी नै हो उहाँ।
अब उहाँको पाटो प्रो एन्ड कन्ट्रा पाटो होला। त्यस कारणले सरकारले गरेन नभन्नेमा त्यो जनतासँग सन्देश पुगेको छैन भन्ने शासकहरूले सोच्नु हुँदैन। अब कम्बोडियाकै कुरा होला होइन, दस्तावेज हेर्दै त
प्रधानमन्त्री मुछिएका घटनाको छानबिन हुनुपर्छै पर्दैन,
होइन प्रधानमन्त्रीले नै त्यसरी सही गरे होला भने त म पनि विश्वास गर्दैन होइन। अब केपी ओली जस्तो मान्छेले होइन हो गरेको।
त्यो लगायत अन्य छन् नि। गिरिबन्धुको कुरो त अदालतले भनेको हो।
तर तपाईँले के छ भने सत्तामा बसेर छानबिन नगर्दैमा, तपाईँले सत्तामा बसेर तिनलाई निर्क्योलमा नलाँदैमा जनताले थाहा पाएको छैन भन्ने कुरो अहिले चाहिँ छैन कि त्यो चाहिँ शासक प्रधान
प्रधानमन्त्री केपी शर्मा ओलीको छायामा पर्यो नेपाली काङ्ग्रेस। प्रधानमन्त्री केपी शर्मा ओलीको अगाडि नेपाली काङ्ग्रेस निरीह भयो।
छैन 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 होइन होइन अब प्रश्न त उठ्दैछ।
खै त यी प्रश्नहरू उठेका, यिनको छानबिन गर्नु पर्दैन?
तपाईँ अहिले चाहिँ नेपाली काङ्ग्रेस अब यदि नेकपा एमाले र काङ्ग्रेस सरकारमा भएर काङ्ग्रेसको नेतृत्व भएको भने त एमालेको साथीहरूले बोल्नुहुन्थ्यो नि। अहिले नेपाली काङ्ग्रेसभित्र पनि त एउटा समूह छ, सरकारलाई घचघचाइरहेको छ नि हामीले होइन।
होइन
काङ्ग्रेसका त आफ्नै मन्त्रीको विरोध गर्छन्, आफैमा भिडेर बस्छन्, समितिमा त्यही, सांसद मन्त्रीको पनि त्यही।
होइन, त्यो चाहिँ एउटा सानो सानो इन्सिडेन्ट होइन, सानो इन्सिडेन्ट हो त्यो कुरा। उहाँले त्यो गल्ती स्वीकार गरिसक्नुभयो। तर कुरो के हो भने काङ्ग्रेस चाहिँ एमालेको छायामा बस्दैन र बरु काङ्ग्रेसले जे भनेको छ त्यो हिसाबले यो सरकार चल्ने प्रयास चाहिँ गरेको छ अहिले, तर हामीले भनेअनुसार चाहिँ हुन सकेको छैन।
एउटा के मात्रै भइदिएको भए पनि राम्रो सन्देश जान सक्थ्यो भने प्रधानमन्त्री र एमालेका नेताहरू, काङ्ग्रेस र काङ्ग्रेसका नेताहरू इन्भल्भ भएका जो घटनाहरू छन्, जो काण्डहरू छन्, तिनीहरूको छानबिन अगाडि बढाएको भए अलिकति ट्रस्टको वातावरण हुन्थ्यो।
यसो छ, यसलाई हामीले के भनौँ भने हामीसँग अख्तियार छँदैछ, त्यसलाई बलियो बनाऊ कि। अब अख्तियारले छानबिन गर्नुपर्छ भन्दै गर्दाखेरि फेरि अर्को एउटा आयोग बनाउने भनेको त्यो चाहिँ त्यो अख्तियारको अन्डरमाइन हो नि त। अख्तियारको संरचना त्यसरी बनायो। अख्तियारले हाम्रा नेपाली काङ्ग्रेसका ठुल्ठुला नेता खुमबहादुर खड्का होइन, चिरञ्जीवी वाग्ले लगायत जेपी गुप्ता त्यस्ता होनहार नेताहरूलाई केही हजार केही
पछिल्लो समय बालकृष्ण खाँडै भनौँ, अहिले धनराजमाथि भइरहेछ।
भने त्यो सानो चिज त गर्यो नि त्यो। त्यस कारणले ती निकायहरूलाई चाहिँ पारदर्शी, राजनीतिक प्रतिशोध नसाध्ने, किनभने देखेको छ नि बजारमा भनाइ छ नि त, जति पनि भ्रष्टाचारमा काङ्ग्रेसलाई मात्रै छान्ने, एमालेलाई छान्दैन अख्तियारले भन्ने छ नि। सूर्यनाथजीको पालादेखि अहिलेसम्म त्यसो देखिन्छ। किनभने यहाँ काठमाडौँमा महल हेऱ्यो भने त काङ्ग्रेसका भन्दा एमालेका मान्छेहरूका महल ठुला छन् होइन। त्यस कारणले त्यो हामीले यो प्यारलल संरचना आयोग गठन गर्ने वाइघात यो देशलाई गलत दिशामा हामीसँग जे संरचना छन् तिनलाई निष्पक्ष, पारदर्शी र तिनलाई बलियो बनाउनु पर्यो, ताकि त्यही संरचनाले काम गरोस्। सबैको विश्वास, अख्तियारप्रति विश्वास, जस्तै नवीन घिमिरेले गर्नुभयो नि त बालुवाटार जग्गा काण्डमा चोर्या सामान फिर्ता दिएपछि कारवाही नगर्ने भन्ने गर्नुभयो नि। अब त्यस्ता उटपट्याङ
ती व्यक्ति अहिले मन्त्री छन्।
नवीन घिमिरे छैनन्,
होइन होइन, जसले चाहिँ चोरेको सामान फिर्ता गरेर न्याय पाए नि,
अनि जोसुकै होस्। तर ए बाबा, एउटा के हुन्छ नि, त्यस्तो पदमा बस्ने मान्छे जुन अख्तियारको प्रमुख भएर बस्छ नि, त्यो त भविष्यमा त्यसले केही पद लिन्न, भोलि त्यसलाई मर्ने बेलामा पनि त देश सम्झिनु पर्ला नि होइन।
मैले विष्णु पौडेल भन्न खोजेँ, उहाँ अर्थमन्त्री नै हो।
अब यस व्यक्तिको नाम तर भन्नाले नवीन घिमिरेले बालुवाटार काण्डमा जसरी जानुभयो नि, उहाँलाई त भोलि सास जाने बेला मैले देशप्रति गद्दारी गरेँ गर्ने भन्ने त उहाँलाई याद आउँछ होला नि त, आउँछ नि।
अब के छ भने अवश्य।
त्यस कारणले तपाईँ त्यत्रो उच्च पदमा बसिसकेपछि, संवेदनशील पदमा बसी तपाईँले पार्टी हेर्ने, तपाईँले कसलाई नियुक्ति गर्यो हेर्ने, देशलाई माया नगर्ने भने त भए त त्यस्ता व्यक्तिहरू त देशमा हराएर जान्छन्, त्यो जिन्दगीको सार्थकता नै प्राप्त हुँदैन।
अब तपाईँको पार्टीमा नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको भित्रभित्रै तयारी पनि तीव्र देखिन्छ। कतिपय नेताहरूले आफ्नो भित्रभित्रै यात्राहरू सुरु गरेका छन्, कोही युवा नेताहरू सङ्कल्प यात्रा भनेका छन्, कोही आफ्नो व्यक्तिगत अभियान लिएर हिँडेका छन्। अब काङ्ग्रेसभित्र तपाईँ एउटा पीडित नेता हो, तपाईँलाई त टिकटै दिएन, होइन
होइन, म पीडित भन्दै म सांसद नभएकोमा अहिले खुसी छु। हेर्नुहोस् है, अब यस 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 टिकटको लागि डिजर्भ गर्थेँ, मलाई जित्नलाई गठबन्धन पनि चाहिन्थेन।
न टिकटै दिएन नि, तपाईँ टिकटको लागि डिजर्भ गर्नुहुन्थेन?
तर अब मेरो दलमा मभन्दा यति टिकट पाउन लायक 400 भन्दा बढी नेता होलान्, तिनले टिकट पाएनन्, अब मैले पनि पाइनँ, कुरो सकिहालेँ नि।
त्यही त। अब त्यो पार्टीमा अब 15औं महाधिवेशनमा नयाँ नेतृत्व को भन्ने आन्तरिक बहसहरू र एक किसिमले गुटबन्दी सुरु भइसकेको छ। तपाईँको दृष्टिमा नेपाली काङ्ग्रेस राम्रो हुनुको निम्ति, देशलाई राम्रो हुनुको निम्ति तपाईँले 15औं महाधिवेशनमा कसलाई सभापतिमा देख्न चाहनुहुन्छ?
म तपाईँलाई भन्छु, देशमा अहिले सर्वमान्य व्यक्ति छैन र सर्वमान्य दल पनि छैन, तर सबै दलमा धेरैले अलिकति आस्था राखेको दल चाहिँ नेपाली काङ्ग्रेस हो। म नेपाली काङ्ग्रेस मात्रै भएर भने होइन कि हो, धेरैले नेपाली काङ्ग्रेसले गर्छ, यसले अरू जस्तो उत्ताउलो हुँदैन भन्ने चाहिँ छ नेपाली काङ्ग्रेस। अब शेरबहादुर देउवा सभापति नहुँदै गर्दा विधान बन्छ, अब अर्को चाहिँ नेपाली काङ्ग्रेसमा पनि सर्वमान्य व्यक्ति त कोही छैन। त्यो भएपछि हामी संस्थामा जानुपर्छ। हेर्नुहोस् है, संस्था जानुपर्छ। संस्था भनेको तपाईँ एउटा त्यति बेलाकोमा करोडपति भएको मान्छे कृष्णप्रसाद कोइरालाले आफ्नो भयभरिको सबै छोडेर चाहिँ आएर जेलमा मर्नु पऱ्यो नि त, बिपीको बुवा होइन। त्यो परिवारले यो लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि गरेको त्याग, 8-8 वर्षमा सुन्दरी जलमा बसेपछि अब म त्यसपछि कोइराला परिवारप्रति जान्छु, किनभने कोइराला परिवार चाहिँ एउटा डेमोक्रेसीको इन्स्टिट्युसनको, लोकतन्त्रको लागि लडेको एउटा परिवारको इतिहास हो त्यो चाहिँ। र त्यो परिवारलाई नेपाली काङ्ग्रेसका धेरैले मान्छन् होइन। र त्यो परिवारभित्र अहिले पछिल्लो चरणमा अलिकति राजनीतिक गतिशीलता बढाउनु भएको चाहिँ डाक्टर शेखर कोइराला नै हो। र अस्ति संसदीय दलमा उठ्दाखेरि बसेरा होटेलमा हाम्रो आदरणीय महामन्त्री माननीय गगन कुमार थापाले पनि 15औंको सभापति शेखर कोइराला हो भनेर उहाँले नै पहिले घोषणा उहाँले नै गरिदिनु भएको होइन।
कहिले कुरा हो यो?
उहाँ यो संसदीय दलको उम्मेदवार दिँदाखेरि बसेरा होटेलमा सबै पत्रकार पनि हुनुहुन्थ्यो, केन्द्रीय सदस्य हुनुहुन्थ्यो, सांसद भनेर।
उहाँले नै घोषणा गरिदिनु भएको शेखर कोइरालाले भन्दा। त्यस कारणले यो बाहिर जे जति आछ नि फेरि काङ्ग्रेसमा एउटा
गगन त आफ्नो छुट्टै अभियानमा छन् अहिले, शेखरसँग टुटिसक्यो उहाँको, केही छैन।
होइन यसो छ, होइन होइन छैन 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 त्यस्तो छैन, बाहिर भने जस्तो चाहिँ होइन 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 त्यसो छैन, त्यसो छैन, उहाँले नै घोषणा गरिदिनु भएको, त्यस्तो छैन।
ये उन दिनों की बात है भने जस्तो शेखर कोइराला र गगनको सम्बन्ध।
उहाँले नै 15औं सभा होइन, अब त्यो त नेताहरूको बोली त्यति चाँडै फेरिँदैन, किनभने नेताहरूको इन्टिग्रिटीको कुरा पनि हुन्छ, नेसरी विश्वास पनि कुरा हुन्छ।
अब अर्को घोषणा पनि आउला नि त।
त्यस कारणले अहिले धेरैको अब उहाँ धेरै पार्टीभित्र फेरि धेरै गुट गरेर होइन उपगुट सिर्जना गरेर हिँड्नु पनि भएको छैन। त्यस कारणले
भनेपछि 15औं महाधिवेशनको सभापति शेखर कोइराला हुनुपर्छ र शेखर कोइरालालाई गगन थापाको समर्थन रहन्छ।
हजुर
तपाईँको भनेको निष्कर्ष त्यही हो,
रहनुपर्छ। त्यसपछि 16औंको सभापति गगन थापालाई कसैले रोक्नै सक्दैन।
एकदम स्पष्ट।
किन त्यसले गर्दाखेरि के हुन्छ नि पार्टी पनि जहिले अहिले वास्तवमा शेरबहादुर देउवा सभापति भयो भने उहाँले गुटको सभापति हिसाबले चलाउनु भयो कि प्रतिपक्षकोलाई चाहिँ पेल्ने प्रतिशोध राख्ने गर्नुभयो। शेखर कोइराला त्यस्तो गर्दैन। कोइराला परिवारहरूले अहिले चाहिँ पछिल्लो जुन छ नि न शशाङ्क दाईले गर्नुहुन्छ न शेखर दाईले गर्नुहुन्छ। त्यस कारणले शेखर कोइरालाले अहिले यो मान्छे देउवाको गुटको यो मोहन बस्नेत भनेर त्यसलाई गाली गर्ने अथवा रमेश लेखक भनेर गर्नु हुँदैन नि उहाँले। भन्दा गुटगत रूपमा धेरै बायस चाहिँ गर्नुहुन्न उहाँले, सबैलाई सबैसित मिलेर जान्छ। जिल्लामा जाँदा सबैलाई फोन गरेर मिलाउनु छ, अरू नेता गयो भने आफ्नो गुटको मात्रै मिटिङ गर्छन् होइन। त्यस कारणले अहिले सबैले अनि उहाँलाई चाहिँ एक प्रकार फेरि उहाँ अहिलेसम्म कुनै विवाद पनि आउनु भएको छैन, अरू दलसित पनि उहाँ चाहिँ त्यस्तै किसिमले समन्वय गर्नुहुन्छ र त्यो आस्थाको जुन परिवार छ होइन, त्यसपछि तपाईँ अनि त्यो टिमलाई सहयोग गर्ने फेरि एउटा काङ्ग्रेसमा के छ भने 60 वर्षभन्दा माथिका धेरै मान्छेहरू छन्। तपाईँले गाउँमा गएर काङ्ग्रेसको सभा गऱ्यो भने खालि टोपी लगाएका बुढाहरू मात्रै आउँछन् र तिनीहरूको पनि एउटा चाहिँ हामीले सम्मानको लागि पनि अहिले शेखर कोइराला, त्यसपछि शेखर कोइरालाको उमेर पनि धेरै हुन्छ, त्यस 16औंको सभापति त गगन थापालाई अनि निर्विरोधै हुने हिसाबले माहौल जान्छ। अब यदि अहिले गगन थापा छुट्टै उठ्ने, शेखर कोइराला छुट्ने, अर्को फेरि पार्टीभित्र पनि गुट उपगुट सिर्जना भएर काङ्ग्रेस चाहिँ कमजोर हुन्छ।
स्पष्ट विचारको निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता डाक्टर गोविन्दराज पोखरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।